Hello guys, welcome to the channel. आज चाहिँ हामी बियालीको गर्दैछौँ, बियालीको इम्पोर्टेन्ट क्वेसन आज हामी गर्छौँ है। सो इम्पोर्टेन्ट मिसै गर्न नहुने है, तिमीहरूले चाहिँ यो चाहिँ मिसै गर्नु भएन। तिमीहरूलाई बियालीमा चाहिँ म्याथमा चाहिँ 50मा 50 ल्याउनु छ भने है, 50मा 50 ल्याउनु पर्ने छ भने यो पुरै हेर्नु पर्यो। म सबैको चाहिँ सबैको जस्तै सेटको भयो होइन, सेटदेखि unitary method, profit and loss, area and perimeter, झन् सबै 12वटा क्वेसनको सबै हामी यहाँ सल्भ गर्छौँ। जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ त्यो हामीले जान्यौँ भने, त्यो गर्न हामीलाई आयो भने त्यसपछि हामी सरर जुन पनि गर्न सक्छौँ। सो नछुटाई सबैदेखि भिडियो लास्टैसम्म हेर्ने है। सबै च्याप्टरको तिमीहरूलाई मैले ट्याक्क त्यहाँ च्याप्टर वाइज पनि छुटाइदिन्छु भिडियोमा, च्याप्टर वाइज पनि तिमीहरूले क्वेसनहरू हेर्न सक्छौ। ल, सो let's start. अब हामी सेटबाट सुरु गर्दैछौँ। सेटको हामीले सेटको च्याप्टरबाट चाहिँ पहिलो क्वेसन हेरौँ है। सो सेटको यो काठमाडौँ मेट्रोपोलिटन सिटी, यहाँ काठमाडौँको मेट्रोपोलिटन सिटीमा चाहिँ 2081मा सोधेको क्वेसन है। 2081मा चाहिँ सोधेको क्वेसन हेरौँ एकचोटि। के छ त? Set A is equals to 2, 5 and set B is equals to 5, 7 are given. हामीलाई सेट ए र 2, 5 र सेट बी 5, 7 दिएको छ भने के सोध्यो त? फर्स्ट क्वेसनले एक मार्क्समा के सोध्छ त भन्दा are sets A and B are overlapping or disjoint. यो ए र बी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भनेर सोध्यो। अब ओभरल्यापिङ र डिसजोइन्ट भनेको कसरी थाहा पाइन्छ त भन्दा ओभरल्यापिङ र भनेको चाहिँ दुईटामा एटलिस्ट एउटा कमन एलिमेन्ट आयो भने ओभरल्यापिङ, कुनैको पनि कमन छैन भने डिसजोइन्ट। अब यहाँ हेर्ने, एमा के छ 2, 5, बीमा के छ 5, 7। सो एमा सोल्युसन होइन, ए is equals to के छ त हामीसँग? Set A is equals to 2, 5 or B is equals to कति छ त हामीसँग 5, 7। So A 2, 5, B 5, 7, दुईटामा 5 त कमन आयो कि आएन? आयो। यहाँ पनि 5 छ, यहाँ पनि 5 छ। दोष दुईटामा एटलिस्ट एउटा कमन, जतिवटा कमन भए पनि हुन्छ, एटलिस्ट एउटा चाहिँ हुनु पर्यो। एटलिस्ट एउटा कमन एलिमेन्ट छ भने ओभरल्यापिङ हुन्छ, कमन छैन भने के हुन्छ? डिसजोइन्ट हुन्छ। सो यहाँ त 5 छ, यहाँ पनि 5 छ, कमन छ। सो कमन छ भने अब यो के भयो त भन्दाखेरि therefore A and B are कस्तो भयो? ओभरल्यापिङ सेट भयो। यति गरेपछि एक मार्क्स आइपुग्यो है। ओभरल्यापिङ भनेको कमन छ भने ओभरल्यापिङ, कमन छैन भने डिसजोइन्ट। अब बी नम्बर सोल्युसन। अब बी नम्बरमा के भनौँ? Write any two proper subsets that can be made from B. Proper subset भनेको के हो त? प्रपर सबसेट भनेको सेट बीबाट चाहिँ जतिवटा सेट बन्न सक्छ त होइन। राइट एनी टू भनेर दुईवटा बनाउनु भनौँ। अब प्रपर सबसेट भनेको के त भन्दा यसबाट बनाउन मिल्ने सेटहरू, यतिबाट चाहिँ हामीले सेट के के बनाउन मिल्छ त जुन चाहिँ प्रपर होस्। प्रपर भनेको चाहिँ इम्प्रपर हुनु भएन, इम्प्रपर भनेको चाहिँ एक्ज्याक्टली सेम, जस्तै 5, 7 छ भने, 5, 7 छ भने बी भने यसको इम्प्रपर चाहिँ कति हुन्छ त भन्दा इम्प्रपर भनेको यही 5, 7 नै हुन्छ। इम्प्रपर सबसेट भनेको चाहिँ जे छ त्यही नै हो इम्प्रपर सबसेट। त्यो बाहेक अरू जति सबै के हो त? प्रपर सबसेट हो। हो भने अरू त्योभन्दा बाहेक अरू हामी के के सेट बनाउन मिल्छ त भन्दाखेरि अरू के के सेट बनाउन मिल्छ? एउटा 5 मात्रै पनि बनाउन मिल्यो, अर्को 7 पनि बनाउन मिल्यो होइन। अब त अर्को भनेको त के अरे एउटा एमटी पनि हुन्छ एउटा प्रपर सबसेट, अनि अर्कोबाट त यति मात्रै हुने भयो। यसको कतिवटा मात्रै हुने भयो त? 3वटा मात्रै हुने भयो प्रपर सबसेट त हो। सो त्यो 3वटाबाट हामीलाई कतिवटा लेख्नु भनेको छ? दुईवटा लेख्नु भनेको छ। अब दुईवटा जे पनि लेख्दा भयो, यो र यो लेख्दा पनि भयो, यो र यो लेख्दा पनि भयो, जुनै लेख्दा पनि भयो। सो हामी कुन लेखौँ त भन्दा 5 एन्ड 7। यति गरेपछि हामीलाई सेटको आइहाल्यो। कति सजिलो छ सेटको होइन त, सबसेट बनाउने यसरी बनाउनु पर्यो। यसरी एउटा क्वेसन हामीले गऱ्यौँ। ल अब अर्को क्वेसन एउटा हेरौँ सेटको अलिकति हार्डनेसवाला। Set A is equals to even number up to 12। अब यहाँ चाहिँ हामीलाई के भन्थ्यो भन्दाखेरि सेन्टेन्सवाला सेट दियो, सेन्टेन्सवाला सेट दिएको छ है त। हेर्ने, A is equals to even numbers up to 15, 15सम्म चाहिँ even numbers. B is equals to prime numbers up to 15, prime numbers up to 15। अब then define overlapping set. अब अघि मैले भनिसकेको छु ओभरल्यापिङ सेट भनेको के हो त? ओभरल्यापिङ सेट भनेको at least one common element, at least one common element. अब यसलाई मिलाएर लेख्नु पर्यो, जस्तै the sets which have at least one common element between them are called overlapping sets. At least एउटा चाहिँ कमन हुनु पर्यो। अब B number, make two proper subsets from set B होइन। सेट बीबाट चाहिँ के गर्नु पर्यो हामीले? दुईटा चाहिँ प्रपर सबसेट। अब त्यसको लागि हामीलाई के चाहियो त भन्दा ए र बी चाहियो। हामीलाई त यहाँ सेन्टेन्समा दिएको छ, हामीले त नम्बर के हुन्छ त त्यसको लिस्टिङ मेथडमा लेख्नु पर्यो नि त। So set A is equals to के भयो त भन्दा इभन नम्बर्स अप टु 15। अब इभन नम्बर्सहरू के के हो? इभन नम्बर्स भनेको जुन चाहिँ पेयर हुन्छ भन्दा त पेयर हुन्छ, जस्तै 2, 4, 6, 8, 10, 12, 14, 15 त परेन।
अप टु 15 त भनेछ, तर 15 त होइन, त्यही भएर परेन। B is equals to कति छ त? Prime numbers up to 15। Prime numbers भनेको के हो त भन्दा प्राइम नम्बर्स भनेको यस्तो नम्बर जुनलाई चाहिँ त्यही नम्बर र वानले मात्रै डिभाइड हुन्छ, अरू नम्बरले डिभाइड हुँदैन, होइन? हो, त्यस्तो नम्बरहरू जुन चाहिँ आफूले र वानले मात्रै डिभाइड हुन्छ, अरू कुनै नम्बरले डिभाइड हुँदैन। जस्तै 2, 3, 5, 7, अब 9 चाहिँ होइन, फेरि 9लाई 3ले डिभाइड हुन्छ, त्यही भएर 9 पर्दैन। सो 10, 11 गरौँ, 10 पर्दैन, 11, त्यसपछि 13, अब 14 पनि परेन, 15 पनि परेन, सो 13सम्म मात्रै। यति भयो ए र बी। अब हामीलाई के भनेको छ? Proper subset of from B. So proper subset of B. Proper subset अघि पनि भनेको छु मैले, प्रपर सबसेट भनेको यतिबाट चाहिँ जुनै सेट बनाउन मिल्छ, तर इम्प्रपर हुनु भएन। इम्प्रपर भनेको सबै सेम चाहिँ हुनु भएन। त्योदेखि बाहेक सबसेट, त्यो बाहेक चाहिँ बीबाट हामीले कुन कुन सेट बनाउन मिल्छ त्यो सेट, जस्तै प्रपर सबसेट के भयो यहाँनिर 2 पनि भयो, 3 पनि भयो, यसरी बनाइदियो भने दुइटा त भइहाल्यो। सो यति भयो। अब सी नम्बरमा के भनौँ भन्दा what change in the element of set B makes the set 2 A and B चाहिँ डिस्जोइन्ट। अब सेट ए र बीमा चाहिँ केले चाहिँ बीमा चाहिँ के चेन्ज गर्दा होइन, बीमा चाहिँ मैले के चेन्ज गरेँ भने चाहिँ यो र यो चाहिँ के हुन्छ अरे डिसजोइन्ट हुन्छ भनेको। ए र बीमा मैले के चेन्ज गर्दा चाहिँ डिसजोइन्ट हुन्छ त भन्दाखेरि डिसजोइन्ट हुनुको लागि के हुनु पर्यो? कमन हुनु भएन दुइटामा। सो कमन नहुनको लागि यहाँनिर हेर्ने पहिला कमन चाहिँ के छ त भन्दा कमन के छ? 2 र 2 कमन छ होइन, अरू के कमन छ? अरू केही कमन छ त यहाँनिर? केही कमन छैन भने यो 2लाई के गर्नुपर्ने भयो त हामीले हटाउनु पर्ने भयो डिसजोइन्ट बनाउनको लागि। So remove 2 from set B होइन त हो। सो 2 दुई जे कमन छ त्यसलाई हटाइयो भने त कमन रहँदैन हो। सो जे कमन छ त्यसलाई हटाइदिने, त्यो हटाएपछि के भयो त डिसजोइन्ट भयो हो। यसरी हामीले 2 नम्बर गर्न सक्यो। अब हामी जो यो पछि अर्को भन्दाखेरि अर्को कुन हो त भन्दा नम्बर सिस्टमहरूमा जाउँ है। अब अर्को हामी नम्बर सिस्टमवाला क्वेसनमा हेरौँ है। यो चाहिँ हामीलाई पोखरामा है, पोखरा मेट्रोपोलिटन सिटीमा 2081मा सोधेको क्वेसन हो है। हामीले यहाँ हेर्ने बिएलईमा चाहिँ सोधेको क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन भयो। So the monthly salary of Hari Rana is rupees 36,000 है। मन्थली स्यालेरी छ हरि राणाको 36,000 रुपियाँ छ। Write the amount in scientific notation. हामीले केमा लेख्नु पर्यो? Scientific notation. अब साइन्टिफिक नोटेसन भनेको कस्तो फर्ममा हुन्छ त भन्दाखेरि A point B into 10 to the power C यस्तो खालको फर्ममा हुन्छ। भनेको सब नम्बरको पोइन्टमा into 10 to the power number हो। अब यसलाई हामीले गर्ने के गर्ने त त्यसलाई चेन्ज गर्ने साइन्टिफिक नोटेसन सोल्युसन। हामीले नम्बर के दिएको छ त भन्दाखेरि 36,000, यसलाई साइन्टिफिक नोटेसनमा चेन्ज गर्नु पर्यो। अब साइन्टिफिक नोटेसनमा चेन्ज गर्ने कसरी त भन्दाखेरि यहाँ हेर्ने मजाले के गर्ने भने जस्तै यो क्वेसनमा पहिलो सुरु डेसिमल आइडेन्टिफाई गर्ने। डेसिमल कहाँ छ त यसमा? डेसिमल कहाँ छ यसमा? डेसिमल त कहीँ देखेकै छैन। देखेको छैन भने जहिले पनि डेसिमल कहाँ हुन्छ? लास्टमा हुन्छ होइन। हो, लास्टमा छ डेसिमल। अब लास्टमा हामीले एउटा साइन्टिफिक फर्ममा लेख्दाखेरि चाहिँ हामीले कसरी मिलाएर लेख्ने हो त भन्दाखेरि यस्तो परे लेख्नु पर्यो कि जहाँ चाहिँ डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट होस्। अरू तरिकाले लेख्न पनि मिल्छ, अरू तरिकाले लेख्न पनि मिल्छ, तर जेनरल्ली चाहिँ हामी साइन्टिफिक नोटेसनलाई लेख्नु पर्यो भने कसरी लेख्छौँ त भन्दा डेसिमलभन्दा अगाडि चाहिँ एउटा मात्रै डिजिट होस् है। डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट हुनु पर्यो भने डेसिमल यहाँ छ, यसलाई एउटा मात्रै डिजिट अगाडि हुने गरी पुऱ्याउनु पर्यो भने कहाँ पुऱ्याउनु पर्यो त भन्दाखेरि यहाँ पुऱ्याउनु पर्यो। त्यसो हुँदाखेरि डेसिमलभन्दा अगाडि कतिवटा डिजिट भयो? एउटा डिजिट भयो। अब भएपछि त्यो अब जिरोदेखि बाहेक नन जिरो डिजिटहरू जहाँसम्म छ लेख्ने। जस्तै नन डिजिट भएर जिरो नम्बरसम्म कहाँ छ त भन्दा यहाँसम्म छ 3.6सम्म। सो लेख्नु पर्यो 3.6। अब यता सबै जिरो छ, लेख्नु परेन। जिरो छ भने लेख्नु परेन। नन जिरो छ जहाँसम्म नन जिरो हुने ठाउँ नम्बरसम्म लेख्नुपर्छ। So into 10 to the power. अब साइन्टिफिक नोटेसन भनेको 10 टु the power समथिङवालाको हो। So 10 to the power कति हो त भन्दाखेरि 1 2 3 4। अब हेर्ने के हो त भन्दा डेसिमल कति प्लेस मुभ भयो, हामीलाई चाहिने के हो त भन्दा पावरमा लेख्नुपर्छ नि त, पावर यस्तो पावर। अब यहाँ चाहिँ प्लस पनि हुनसक्छ, माइनस पनि हुन्छ। त्यो फर्स्टमा त्यो अलिक पछि बुझ्ने। फर्स्टमा के बुझ्ने भने जति डिस्टेन्स मुभ भयो, जति डिस्प्लेस मुभ भयो, जस्तै एउटा दुईवटा तिनवटा चारवटा प्लेस मुभ भयो नि त भन्ने बित्तिकै यहाँ 4 हुन्छ भन्ने याद गरिहाल्नु। यदि 5वटा प्लेस मुभ भएको थियो भने 5 हुन्थ्यो, 6वटा थियो भने 6वटा। डेसिमल जति प्लेस मुभ भयो त्यो यहाँ नम्बर हुन्छ। अब प्लस हुन्छ कि माइनस हुन्छ, यो +4 हुन्छ कि -4 हुन्छ चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि यदि डेसिमल पछाडिबाट अगाडि गयो है, पछाडिबाट चाहिँ अगाडि जाँदैछ भने जहिले पनि प्लस हुन्छ, प्लस हुन्छ है, प्लस हुन्छ। जहिले पनि डेसिमल पछाडिबाट अगाडि जाँदैछ भने प्लस हुन्छ, यदि अगाडिबाट चाहिँ पछाडि जान्छ भने चाहिँ के हुन्छ, माइनस हुन्छ। सो यहाँ त पछाडिबाट अगाडि गइरहेछ त्यही भएर प्लस हुन्छ। So 3.6 into 10 to the power 4 हुन्छ। सो अगाडिबाट जाँदा प्लस हुन्छ, पछाडि ए के अरे पछाडिबाट अगाडि जाँदा प्लस हुन्छ, अगाडिबाट पछाडि जाँदा माइनस हुन्छ भन्ने कुरा याद गरियो भने यति गर्न सकिन्छ। हो, कति आयो? 3.6 into 10 to the power 4। अब बी नम्बर, सी नम्बर हेरौँ। सी नम्बरमा के भनौँ? If Hari's salary is twice much as the Suraj salary and Suraj salary is thrice as Shyam's salary. अब यहाँनिर यस्तो खालको क्वेसनमा चाहिँ एउटाको अर्कोसँग अर्को अर्कोसँग अर्को अर्कोसँग रिलेटेड छ भने यस्तो केसमा जहिले पनि लास्टमा को छ, लास्टमा को छ, लास्टमा जो छ त्यसको पहिला हामीले मान्नुपर्छ एउटा कुनै भ्यालु। जहिले पनि यस्तो खालको क्वेसनमा एउटाको रिलेसन अर्को, अर्को रिलेसन अर्को, अर्को चेनवाला रियाक्सन छ, चेनवाला छ भने त्यसमा लास्टकोमा जो छ त्यसलाई चाहिँ हामीले एउटा केही मान्नु पर्यो। भनेको एक्स मान्ने कि वाइ मान्ने कि ए मान्ने कि बी मान्ने कि जे मान्ने, सबै मान्ने पाइयो, एउटा कुनै मान्ने, तर कसलाई मान्ने? जो चाहिँ लास्टमा छ होइन, लास्टमा जो छ त्यसलाई मान्ने। भने को छ त लास्टमा भन्दाखेरि एज श्याम स्यालेरी भने श्याम लास्टमा छ नि त, भने श्यामलाई के मान्ने? एक्स मान्ने। सो श्यामको स्यालेरीलाई एक्स मान्नु पर्यो। Shyam salary is equals to x. अब श्याम स्यालेरी एक्स मानिसकेपछि अब सुरजको स्यालेरी आउँछ हामीसँग। सो सुरजको स्यालेरी के छ त? सुरजको स्यालेरी के छ? सुरजको स्यालेरी भनेको is thrice as Shyam salary, भनेको श्याम स्यालेरी एक्स हो भने सुरजको स्यालेरी कति हो? Thrice of Shyam salary, 3 times thrice भनेको हो। अब सुरजको स्यालेरी पनि आयो। अब हरिको स्यालेरी, हरि स्यालेरी, अब हरिको स्यालेरी के त भन्दाखेरि हरिको salary is twice as much as Suraj salary. Twice of कसको स्यालेरी? सुरजको। सुरज कतिको छ सुरजको भन्दा 3x salary. So twice of 3x, 2 times of Suraj हो नि त, सुरजको त 3x हो, सो 2 टाइम्स अफ सुरज भने यति भयो 6x भन्छ। हरिको स्यालेरी आयो 6x, यसको 3x, अर्को एक्स हो। यसरी आएपछि अब हामीलाई त क्वेसनमा दिएकै छ नि त, हरिको राणाको 36,000 छ मन्थली स्यालेरी, अनि यो पनि त मन्थली स्यालेरी नै त हो होइन त। यो के हो त? Hari salary is twice much भनेको छ भने हामीले अब यहाँबाट निकाल्नु पर्यो। 6x को भ्यालु निकाल्यौँ भने के आउने भयो त त्यहाँनिर भन्दाखेरि मन्थली स्यालेरी हरि राणाको 36,000 छ, सो हरिको स्यालेरी 6x छ, एक्सको फर्ममा 6x छ, हामीलाई त दिएकै छ 36,000। यसको मतलब 6x भनेकै कति हो त? 36,000 हो, किन हरि स्यालेरी त 6x हो नि त। सो 6x भनेकै यो 36,000 भयो। So 36,000 is equals to 6x, किन हरिको स्यालेरी यति भयो। और x is equals to 36,000 divide by 6, so 6 6 छ 36, 6,000 मात्रै आयो 6,000। अब यो चाहिँ के हो त? हामीले मन्थली क्वेसनले त हामीले 36,000 त के हो? मन्थली हो, तर हामीलाई के निकाल्नु पर्ने छ? Annual salary. अब हामीले त एनुअल स्यालेरी त्यो पनि कसको निकाल्नु पर्ने छ? श्यामको निकाल्नु पर्ने छ। भने श्यामको स्यालेरी एक्स हो है, श्यामको स्यालेरी एक्स हो भने उसको त श्यामको स्यालेरी मन्थली कति भयो? 6,000 भइहाल्यो। सो श्यामको स्यालेरी त सिधै एक्सै त हो। श्यामको salary is equals to x, x भनेको कति छ? 6,000 भने उसको मन्थली स्यालेरी कति रहेछ? 6,000 रहेछ श्यामको भन्ने त थाहा भयो, तर मन्थली थाहा भयो, तर हामीले त के निकाल्नु छ? एनुअल निकाल्नु छ। अब एनुअल निकाल्नु छ भने भनेको एनुअल भनेको वर्षको, महिनाको 6,000 हो भने वर्षको कति भयो त भन्दाखेरि 6,000 इन्टु 12 भयो। यसको मतलब कति आयो त भन्दा एनुअल स्यालेरी कति आयो? Is equals to कति आउने भयो त भन्दाखेरि 12 6 छ 72, so 72,000 is its annual salary हो। यसरी चाहिँ हामीले निकाल्नु पर्छ। ल, यसरी तिमीहरूले यो लेख्न पनि सक्यौ। के गर्ने, म यहाँनिर यसरी हेरेर पज गरेर भिडियो पज गर्ने सार्ने हो। ल ल, अब let's move to the another question. अब हेरौँ नेक्स्ट क्वेसन। यो भनेको चाहिँ हामीलाई के हो त? यो पनि बिएलई 2081 मा सोधेको क्वेसन। कहाँ सोधेको त? भक्तपुरमा। भक्तपुरमा 2081 मा सोधेको क्वेसन हो है त, भक्तपुरमा। So says a shopkeeper mark the price of a mobile set at rupees 30,000 and marks rupees 2,000 profit after selling it at 20% discount. उसले चाहिँ मार्क प्राइस राखो 30,000, 30,000 चाहिँ एमपी राखो, एउटा कुनै सामानको दाम यति भनेर उसले मार्क प्राइस 30,000 राखो and makes rupees 2,000 profit. त्यसमा चाहिँ 2,000 रुपियाँ चाहिँ उसले प्रफिट पायो भने after selling it at 20% discount, उसले चाहिँ 220% 20% डिस्काउन्टमा चाहिँ बेच्दाखेरि उसले 2,000 रुपियाँ प्रफिट भयो अरे। भने अब एमा सोध्यो if mark price MP selling price SP हो, डिस्काउन्ट भनेको डी हो भने फर्मुला लेख्ने, रिलेसन लेख्ने एमपी एसपी एन्ड डिस्काउन्टमा। अब एमपी एसपी एन्ड डिस्काउन्टमा रिलेसन लेख्नु भनेकै एमपी एसपी र डिस्काउन्ट आउने फर्मुला लेख्नु भनेको। सो एमपी एसपी र डिस्काउन्ट आउने फर्मुला भनेको कुन छ त भन्दा एमपीको फर्मुलै छ होइन त, र SP is equals to MP minus discount पनि छ, जे लेख्दा पनि भयो। SP is equals to MP minus discount लेख्दा पनि भयो, or MP is equals to SP plus discount लेख्दा पनि भयो।
जुनै फर्मुला लेखे पनि भयो, जहाँ चाहिँ एसपी, एमपी र डिस्काउन्ट चाहिँ आउनु पर्यो है नि त। त्यो त्यति कुरा आउने खालको रिलेसन भनेको यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, जुनैमा एउटा लेखे पनि भयो। सो यो भयो। Find the selling price. अब हामीले निकाल्नु पर्यो सेलिङ प्राइस बीको लागि। सो बी सोल्युसन, एसपी निकाल्नु छ हामीलाई। हामीलाई दिएको के छ? Mark price. Mark price कति दिएको छ? 30,000। अब डिस्काउन्ट पर्सेन्ट दिएको छ, डिस्काउन्ट पर्सेन्ट 20%। अब डिस्काउन्ट पर्सेन्ट दिएको छ, एमपी दिएको छ भने पहिला के निकाल्ने? डिस्काउन्ट एमाउन्ट निकाल्ने। डिस्काउन्ट एमाउन्ट भनेको के हो formula? Discount percent of MP हो formula. So discount percent 20% of MP into कति? 30,000। So 20 divide by 100 into 30,000 होइन त। हो, यो दुईवटा जिरो, यो दुईवटा जिरो काटिदिउँ, कति आयो भन्दाखेरि 3 2 0 6, एउटा दुईवटा तिनवटा जिरो, एउटा दुईवटा तिनवटा चाहिँ 6,000 रुपियाँ चाहिँ उसले के दियो त? डिस्काउन्ट दियो। हो, डिस्काउन्ट यति भयो। अब हामीले निकाल्नु पर्यो के त भन्दाखेरि एसपी। एसपीको फर्मुला अघि पनि लेखिसकेको छ, MP minus discount. So MP minus discount, MP भनेको 30,000, डिस्काउन्ट भनेको 6,000। सो कति आयो त भन्दाखेरि 24,000 आयो। यसरी 24,000 एसपी आयो ए बी नम्बरको। सो के गर्ने? डिस्काउन्ट एमाउन्ट निकाल्ने। डिस्काउन्ट एमाउन्ट निकालेपछि एसपी निकाल्ने। एसपी भनेको एमपी माइनस डिस्काउन्ट। त्यस्तै अब सी नम्बर। सी नम्बरमा के भनौँ? Find the cost price. अब कस्ट प्राइस निकाल्नु छ। अब कस्ट प्राइस निकाल्नको लागि चाहिँ जहिले हामीलाई के चाहिन्छ त भन्दा कस्ट प्राइस निकाल्नलाई हामीलाई जहिले पनि सिपी चाहियो, ए सिपी निकाल्नलाई एसपी चाहिन्छ, अनि प्रोफिट चाहिन्छ कि त लस चाहिन्छ होइन त। प्रोफिट चाहियो कि त लस चाहियो सिपी निकाल्नको लागि। अब यसो हेर्ने क्वेसनमा प्रोफिट दिएकै छ है, प्रोफिट दिएकै छ 2000 प्रोफिट। अनि हामीले एसपी त अहिले भर्खर निकालेकै छ भने एसपी पनि छ, प्रोफिट पनि छ होइन त। सिपीको फर्मुला भनेको के हो? CP is equals to के हुन्छ त फर्मुला प्रोफिट दिएको बेला भन्दाखेरि प्रोफिट दिएको बेला भनेको एसपी फर्मुला सिपीको भन्दा CP is equals to SP minus profit हो होइन त। एसपी माइनस प्रोफिट भनेको एसपीमा प्रोफिट घटाउनु पर्यो, हो SP minus profit. So CP is equals to SP minus profit. हामीसँग एसपी छँदैछ 24,000, 24,000 छँदैछ। त्यसपछि प्रोफिट पनि छँदैछ। प्रोफिट कति छ त हामीसँग? 2000 रुपियाँ प्रोफिट भनेकै छ क्वेसनले। So CP is equals to कति भयो त भन्दा 24,000 minus 2,000, 24,000 minus 2,000 भनेको 22,000। ठ्याक्कै सिपी आयो होइन त। सिपी पनि हामीसँग टनटडान आइपुग्यो। How many sets of mobile should be sold without allowing discount to earn the profit of 48,000 भनौँ। अब यहाँनिर के भनिदियो त भन्दाखेरि कतिवटा मोबाइल चाहिँ बेच्नुपर्छ अरे विदाउट अलोइङ डिस्काउन्ट। अब डिस्काउन्ट नदिनु भनेको एसपी चेन्ज हुनु हो, सेलिङ प्राइस चेन्ज हुन्छ है। डिस्काउन्ट नदिनु भनेको कुनै पनि एउटा दोकानमा गयो तिमीहरूले, त्यो दोकानमा गएर चाहिँ तिमीहरूले भन्यो 1500 छ दाम, अनि उसले डिस्काउन्टै दिन्न भन्यो भने चाहिँ हामीले अब उसले किन्दा कतिमा किन्नुपर्छ? 1500मै किन्नुपर्छ। र डिस्काउन्टै दिएन भने त जति उसले भनेको थियो त्यतिमै किन्नु पऱ्यो नि त, 1500मै किन्नु हो। यसको मतलब के हुन्छ त भन्दाखेरि डिस्काउन्ट नदिँदाखेरि एमपी 30,000 हो भने एसपी पनि कति हुन्छ? 30,000 नै हुन्छ। उसले मार्क प्राइस 30,000 भनेको छ भने डिस्काउन्ट दिँदिनँ भनौँ भने त त्यो 30,000मै किन्नु पऱ्यो नि त। भनेपछि एसपी पनि कति हुने भयो? 30,000 नै हुने भयो। सो डीमा एसपी is equals to के हुन्छ त? एमपी हुन्छ। डिस्काउन्ट नदिँदाखेरि, discount not allowed. So discount दिएको छैन भने एसपी भनेको एमपी हुन्छ। यसको मतलब एसपीको भ्यालु हामीसँग नयाँ कति हुने भयो त भन्दा 30,000 हुन्छ। अनि त्यसपछि सिपी, त्यसपछि प्रोफिट कति हुने भयो त त्यसो भए? किनभने सिपी त चेन्ज हुँदैन, किनेको दाम त कहिले पनि चेन्ज हुँदैन होइन। किनेको दाम त उसले जतिमा किनेको छ त्यति नै हो त, त्यो त फरक पर्दैन नि त। हो, सो सिपी प्रोफिट भनेको कति हुने भयो त? SP minus CP or SP minus SP भनेको कति छ त? 30,000, 30,000 minus CP त कति? 22,000 भने प्रोफिट भनेको 8,000 हो। उसले चाहिँ एउटा बेच्दाखेरि चाहिँ 8,000 प्रोफिट हुन्छ यदि डिस्काउन्ट नदिँदाखेरि होइन। अब मैले अलिकति यहाँ मेटाउँछु ल।
सो डिस्काउन्ट नदिँदाखेरि चाहिँ उसको प्रफिट कति हुन्थ्यो त? एउटामा 8,000 हुन्थ्यो। यदि डिस्काउन्ट नदिएको भए चाहिँ उसले प्रफिट 8,000 हुन्थ्यो। हामीलाई त्यही प्रफिट डिस्काउन्ट नदिँदाखेरिको उसले चाहिँ कतिवटा बेच्नु पर्थ्यो त 48,000 प्रफिट पाउनुको लागि भने हो नि त। सो एउटा बेच्दा उसलाई डिस्काउन्ट नदिँदाखेरि एउटा बेच्दा उसलाई 8,000 फाइदा हुन्थ्यो भने 48,000 फाइदा हुनको लागि कतिवटा बेच्नु पर्यो त भन्दा निकाल्ने कसरी हो त भन्दाखेरि डिभाइड गर्नु पर्यो। जति प्रफिट निकाल्नु छ, जति प्रफिट हामीलाई चाहिएको छ त्यसमा एउटाको प्रफिट डिभाइड गरियो भने कतिवटाको पैसामा चाहिँ कतिवटा सामानको चाहिँ प्रफिट हो त भनेर निकाल्न सकियो नि त। सो 8,000 के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। सो नम्बर अफ मोबाइल भन्दाखेरि कति आयो त? 8 6 48। सो 0 0 0 0 काट्यो। सो 6 भनेपछि कतिवटा उसले बेच्नु पर्यो त भन्दाखेरि 6 set of mobile should be sold. छवटा चाहिँ उसले बेच्नु पर्यो। कसरी गर्ने? टोटल प्रफिट डिभाइड बाई एउटाको प्रफिट होइन। 48,000को प्रफिट छ भने त्यसमा एउटाको प्रफिट डिभाइड गरियो भने कतिवटा बेच्दाखेरि चाहिँ त्यति प्रफिट आउँछ भन्ने कुराहरू त्यसो ठ्याक्क डिभाइड हुन्छ नि त। हो, सो यसरी निकाल्न सकिन्छ। ल, यसरी चाहिँ यो पनि क्वेसन हामीले गऱ्यौँ। यस्तो खालको क्वेसनहरू आउन सक्छन्, फर्मुलाहरू जति सबै याद गर्ने। ल, ओके, अब यो क्वेसन हेरौँ है। यो पनि हामीलाई बिएलईमा सोधेको क्वेसन हो, जनकपुरमा सोधेको क्वेसन है, जनकपुरमा 2081मा सोधेको क्वेसन। ल, बिएलईमा जनकपुरमा सोधेको क्वेसन हेरौँ 2081मा। In the trapezium shaped land as shown in the figure, Bimala made a worker dig a circular well with the diameter 1.4 meter to irrigate the land. एउटा 1.4 मिटरको चाहिँ एउटा उसले चाहिँ ट्रापेजियम ल्यान्ड थियो, जसमा चाहिँ एउटा 1.4 मिटर डायमिटर भएको है, 1.4 meter diameter, 1.4 meter diameter भएकोलाई चाहिँ के गर्न खोज्यो अरे त उसले बनायो अरे। त्यो ट्रापेजियम ल्यान्डभित्र सर्कल खोदेर चाहिँ एउटा डिग गरेर चाहिँ हामीले 1.4 मिटरको चाहिँ बनायौँ अरे त्यहाँनिर एउटा वेल इनार। So write the formula to find the area of circular part of the well. अब वेलको सर्कुलर पार्ट जुन माथिको सर्कुलर पार्ट छ त्यसको त्यो सर्कुलर पार्टको एरिया निकाल्ने फर्मुला भन्नु। अब सर्कुलर पार्ट भनेपछि सर्कल हो, सर्कलको एरिया निकाल्नु भन्नु। सर्कलको एरिया निकाल्ने फर्मुला के हो त? हामीसँग के छ? सर्कलको एरिया निकाल्ने फर्मुला भनेको area of circle is equals to के हो फर्मुला? के हो सर्कलको फर्मुला? भन्ने भन्ने छिटो के हो फर्मुला? पाई आर स्क्वायर. ठिक छ, ल पाई आर स्क्वायर हो। सो पाई आर स्क्वायर भयो। So area of circular part pi r square. So B number or pi r square अर्को फर्मुला पनि छ नि फेरि, कुन अर्को डायमिटर दिएको बेला पाई डी स्क्वायर बाई 4 हो। यो पनि जानिराख्ने, रेडियस दिएको बेला यो फर्मुला, डायमिटर दिएको बेला यो फर्मुला भनेर जान्ने। So B number, find the area of upper part of the well. अब upper part of the well, यसको वेलको अप्पर पार्टको चाहिँ एरिया निकाल्नु पर्यो। यही फर्मुला थाहा भइहाल्यो। अब फर्मुला पुट गर्ने, भ्यालु पुट गर्ने, निकाल्ने। हामीलाई डायमिटर दिएको छ, diameter d is equals to 1.4 meter. So formula के हो त? अब एरिया निकाल्ने फर्मुला के हो? Pi d square by 4। Pi भनेको 22 by 7 into 1.4 को स्क्वायर बाई 4 गर्ने। क्यालकुलेटरमा गरौँ, कति आउँछ? So 22 divide by 7 into 1.4 को स्क्वायर कहाँ छ? स्क्वायर यहाँ छ, डिभाइड बाई 4 चाहिँ कति आयो हामीसँग भन्दा 1.54 मिटर स्क्वायर एरिया आयो, 1.54 मिटर स्क्वायर। अब सी नम्बरमा जाउँ। सरी, हाम्रो एरिया निस्किहाल्यो सर्कुलर वेलको पार्टको। अब सी नम्बरमा find the area of land except the well भनौँ भनेको except the well, except the well भनेको वेल बाहेकको, वेल त यति हो नि त। सो यो बाहेकको एरिया, यो बाहेकको एरिया भनेको यो हो नि त एरिया यिनीहरू होइन त, यो बाहेकको एरिया भनेको यिनीहरू एरिया, यो जुन चाहिँ योदेखि बाहेकको भने अब यसको एरिया निकाल्नु पर्यो, यो बाहेकको एरिया निकाल्नु पर्यो भने के गर्ने हो त भन्दा यो ठुलोको एरिया निकाल्ने, त्यसमा यसको एरिया घटाइयो भने यो ठुलोमा चाहिँ यो ठुलोमा सबैको एरिया आयो नि त, यो ठुलोको एरिया निकाल्यो भने यो सबैको आयो, यसको पनि आयो, यसको पनि आयो। सो यो ठुलोको एरिया सबै आयो। अब सबैमा यसको एरिया हामीले निकालिदिउँ, यसको एरिया घटाइदिउँ, यसको एरिया चाहिँ यहाँबाट घटाइदियो भने के रह्यो त भन्दा यो रह्यो, यसको एरिया रह्यो नि त भित्रको हो। सो ठुलोको एरिया निकाल्ने, त्यसमा सानोको एरिया त अहिले भर्खर निकालेकै छ। सो ठुलोको एरियामा यो सानोको एरिया घटाएपछि त्यो बाहेकको एरिया आउँछ। सो के निकाल्नु पर्यो त हामीले भन्दाखेरि एरिया अफ ट्रापेजियम निकाल्नु पर्यो, किनभने त्यो ठुलो भनेको त ट्रापेजियम हो।
सो एरिया अफ ट्रापेजियमको फर्मुला के हो त हामीसँग? एरिया अफ ट्रापेजियमको फर्मुला के छ त भन्दा 1/2 into H A plus B। A र बी भनेको के हो? The parallel side. ट्रापेजियममा दुईटा के हुन्छ? प्यारलल साइड हुन्छ हैन, दुईटा प्यारलल साइड हुन्छ ट्रापेजियममा। अर्को यो र यो त प्यारलल हुँदैन, त्यही भएर त प्यारललोग्राम भएन, ट्रापेजियम भयो भनेको। ट्रापेजियम भनेको दुईटा प्यारलल साइड हुन्छ, अरूको त प्यारलल हुँदैन हो। सो प्यारलल साइडलाई एउटालाई ए भन्छौँ, अर्कोलाई बी भन्छौँ, सानोलाई ए ठुलोलाई बी। सो कति त भन्दाखेरि यतापट्टि गरौँ, कति आयो त भन्दाखेरि 1/2 इन्टु एच भनेको के हो? एच भनेको जहिले पनि पर्पेन्डिकुलर हुनुपर्छ, एच भनेको पर्पेन्डिकुलर लाइन हुनुपर्छ। जस्तै यो कि यो भनेर कहिले झुकिन सकिन्छ नि त। सो यो हेर्ने पर्पेन्डिकुलर त यो छ 90 डिग्री बनाएको हो, जहिले पनि पर्पेन्डिकुलर लाइन भनेको मात्रै के हुन्छ? हाइट हुन्छ। जहाँको होस्, जुनै फिगरको होस्, हाइट भनेको जहिले पनि पर्पेन्डिकुलर सिधा हुनुपर्छ। मैले मेरो हाइट नाप्नु पर्यो भने मैले बाङ्गो नापेर हुन्छ, त्यस्तो बाङ्गो नापेर हुन्छ? हुँदैन नि। हामीले त के नाप्नुपर्छ? सिधा नाप्नुपर्छ हो। त्यही भएर हाइट भनेको जहिले पनि पर्पेन्डिकुलर हुनुपर्छ, सिधा हुनुपर्छ। सो यो हाइट भनेको कति भयो? 40 भयो। 40 इन्टु अब ए भनेको सानो, बी भनेको ठुलो। सो ए भनेको 45, बी भनेको 55। अब 2ले डिभाइड गरिदिइहाल्नु, 220 छ। सो 20 इन्टु 45 प्लस 55 कति हुन्छ गरौँ। 45 प्लस 55 भनेको 100, 100 इन्टु 20, 100 भनेको कति भयो त भन्दाखेरि 2000 मिटर स्क्वायर। भनेको हाम्रो ट्रेपेजियमको आयो, ठुलोको लेन्थ आएको, ठुलो लेन्थको आयो होइन। अब ठुलोको लेन्थ आयो भने सानोको निकाल्नु पर्यो। Area of land except well, except वेलको भनेको के गर्नु पर्यो त भन्दा 2000 माइनस सानोको एरिया घटाउनु पर्यो 1.54 भने कति आयो त अब 2000 माइनस 1.54 गर्दाखेरि 1998 998.46 meter square। यसरी area of land except well आयो। सो यसरी area of land except well निकाल्न सकिन्छ। ल अब डी नम्बरको लागि यो स्पेसमा भेटाउँछु है त, डी नम्बर, अनि हामी डी नम्बर गर्छौँ। यो लेख्नु छ भने पज, भिडियोलाई पज गर्ने। ओके, अब यहाँ हेरौँ डी नम्बर। अब डी नम्बरमा के भनौँ भने Bimala wants to fence the land 3 times, how much wire does she need. यो ल्यान्डलाई चाहिँ उसले 3 चोटि हेर्नु पर्यो। अब फेन्सिङ याद गर्ने, जहिले पनि fence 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 आउनु सक्छ धेरै। फेन्स भनौँ भने जहिले पनि प्यारामिटर भन्ने याद गरिहाल्नु पर्यो। फेन्स आयो कि प्यारामिटर, फेन्स भन्ने कि प्यारामिटर सम्झिहाल्नु, किनभने फेन्स भनेको के हो? घेर्नु हो। फेन्स भनेको घेर्नु, घेर्दाखेरि जहिले पनि के चाहिन्छ त भन्दा प्यारामिटर चाहिन्छ। जस्तै घेर्दाखेरि हामी बाहिर बाहिर मात्रै घेर्छौँ नि त, घेर्दाखेरि त भित्रको सबै ठाउँ हेर्दैनौँ नि त। जस्तै घेर्नु पर्यो भने यस्तो घेर्ने हो, यहाँभित्र यता यता सबै घेर्छौँ त, यो भित्र सबै घेर्छौँ त घेर्दैनौँ। यसको मतलब बाहिर बाहिर मात्रै घेर्छौँ, मतलब के हो त भन्दा प्यारामिटर हो। सो फेन्स भनौँ कि प्यारामिटर निकाल्नुपर्छ भन्ने थाहा हुनु पर्यो। सो अब ट्रापेजियमको प्यारामिटर भनेको त के हो त भन्दा प्यारामिटर भनेको sum of all side, सब साइड जोड्नु पर्यो। अब यो साइड पनि थाहा छ, यो साइड पनि थाहा छ, यो साइड थाहा छ, तर यो साइड थाहा छ त थाहा छैन। अब हामीलाई के भयो? फसाद भयो। हामीलाई चाहिँ अब गाह्रो भयो। किन गाह्रो भयो भन्दाखेरि यो त साइड दिएकै छैन पो, ल क्वेसनमै मिस्टेक पो दियो कि भनेर हेर्ने, तर होइन, किनभने क्वेसन त दिएकै छैन। त्यो क्वेसन मिस्टेक हो त होइन, क्वेसन मिस्टेक हो होइन, के हो त भन्दा निकाल्नु पर्यो। अब कसरी निकाल्ने त यसको एरिया भन्दाखेरि अब यहाँनिर एउटा सानो ट्रिक लाउनुपर्छ, ट्रिक लाउनुपर्छ है। एउटा सानो ट्रिक लगाएपछि अनि मात्रै यसको प्यारामिटर निस्किन्छ। कसरी निस्किन्छ त भन्दाखेरि यहाँ यस्तो छ, एउटा यहाँ लाइन आफैले एउटा तान्ने छ, पर्पेन्डिकुलर लाइन, सिधा लाइन तान्नु पर्यो। अब सिधा लाइन तानेपछि के हुन्छ त भन्दाखेरि यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। के भन्छ? राइट एङ्गल ट्रायङ्गल बन्छ सिधा लाइन तानेपछि। अब राइट एङ्गल ट्रायङ्गल बनेपछि राइट एङ्गल ट्रायङ्गलमा हाम्रो पाइथागोरस साइन्टिस्टले चाहिँ, हाम्रो म्याथमेटिसियनले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि हामीले एउटा राम्रो उत्तम एउटा फर्मुला दिनुभएको छ, जुन फर्मुलालाई हामी भन्छौँ Pythagoras theorem. P square, A P square त होइन, H square equals to P square plus B square भन्ने फर्मुला दिनुभएको छ। त्यो फर्मुलाले हामीलाई कुनै पनि दुईटा साइड दिएको छ भने एउटा साइड निकाल्नु त सकिन्छ। हो, कति जिनियस मान्छे, हामीले यति दिइसकेपछि त हामीले त गर्नु पऱ्यो नि त। उसले कति मेहनत लगाएर चाहिँ फर्मुला जेनेरेट गरेको हो है नि त। हो, त्यसो गरेपछि त हामीले त युज गर्न चाहिँ सक्नु पऱ्यो, नत्र त उहाँको मेहनतको हामीले कदर गर्नु हुँदैन। त्यही भएर उहाँको फर्मुला युज गरेर चाहिँ हामी निकाल्न सक्छौँ। कसरी निकाल्ने त भन्दा त्यसको लागि Pythagoras H square equals to P square plus B square. अब हामीलाई एच चाहिँ, एच त निकाल्नु पर्नेछ, एच त निकाल्नु पर्नेछ।
के चाहियो? पी र बी चाहियो। अब यहाँबाट पी र बी निकाल्नु पहिला। पी भनेको यहाँ पहिला पिबिएच कुन छुट्याउ, यो पी हो, यो बी हो, यो एच हो कि होइन? पाइथागोरस थ्योरममा एच यो राइट एङ्गल ट्राइङ्गलको जहिले पनि राइट एङ्गलको अपोजिट हाइपोटेनियस, अनि रिफरेन्स एङ्गल दिएको छैन भने जुन पनि पी जुन पनि बी मान्न पाइन्छ। सो एच चाहिँ यही हो, पी यो भयो, यो बी भने अब हेर्ने यो सिधा 40 मिटर हो भने यो र यो त बराबर हुन्छ कि हुँदैन त? हुन्छ। सो यो 40 हो भने यो पनि 40 त भयो, किनभने त यो र यो सिधा लाइन तानेको छ भने चाहिँ रेक्टेङ्गल जस्तो भयो नि त, रेक्टेङ्गल साइडको अपोजिट साइड त इक्वल भइहाल्यो। सो यो 40 यो पनि 40 हो। त्यस्तै अब यहाँ पनि माथि पनि हेरौँ त, यहाँदेखि यहाँ 45 मिटर छ, यहाँदेखि यहाँ 45 मिटर छ भने मैले यहाँदेखि यहाँसम्म पनि त 45 हुन्छ भन्न पाउँछु नि त, पाउँदिनँ त? पाउँछु हो। सो 45 मिटर हो भने यो पनि त 45 मिटर भयो, यो पनि त, तर यहाँदेखि यहाँसम्म मात्रै नि, फेरि यो 55 चाहिँ कहाँ हो त? यहाँदेखि यहाँसम्मको। तर हामीले चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 45 भन्न पाइयो नि त, यहाँदेखि यहाँ 45 भने यहाँदेखि यहाँ 45 हो। सो यो 45 भयो यहाँदेखि यहाँसम्म, अनि टोटल चाहिँ कति छ त यहाँदेखि यहाँसम्म चाहिँ 55 छ। यसको मतलब यो 45 हो, यो 55 हो भने 55मा 45 घटाइयो भने यो भ्यालु आयो कि आएन त? आयो नि त हो। सो 55 माइनस 45 गरेपछि यो भ्यालु आयो, कति आयो? 10 मिटर आयो हो। भने हामीलाई पी पनि आयो, बी पनि आयो। अब एच निकाल्नु पर्यो पाइथागोरस थ्योरम युज गरेर हो। So h square is equals from triangle यसलाई नाम दिउँ त ल, एउटा सिडिई नाम दिएको छ भने, फिगरमा नाम दिएको छ भने दिएकै छ, छैन भने एउटा मान्ने। From triangle CDE P is equals to 40 meter, B is equals to 10 meter। अब h निकाल्नु पर्यो। और h from Pythagoras theorem h square is equals to p square plus b square, और h square और h is equals to root under p square। P भनेको कति छ? P भनेको 40, 40 square plus b भनेको 10 को स्क्वायर। सो 40 को स्क्वायर कति हुन्छ? 4 4 16, 1600 प्लस 10 को 100। So h is equals to root under 1700। So root under 1700 भनेको कति हो? क्यालकुलेटरमा थिचिहाल्ने, भ्यालु आइहाल्छ 41.23, 41.23 मिटर यति आयो h। अब हामीलाई नि h आइसकेपछि, यसको साइडको भ्यालु आइसकेपछि अब प्यारामिटर निकाल्न सकिन्छ। So perimeter is equals to sum of all side, sum of all side. So sum कति छ त भन्दा एउटा छ 40 मिटर प्लस अर्को छ 45 मिटर, अहिले भर्खर निकालेको एउटाको 41.23 मिटर प्लस अर्को कति छ 55। यहाँनिर धेरै कन्फ्युजन हुन्छ, कहिलेकाहीँ 45 लेखिदिन्छ, कहिले 10 लेखिदिला होइन, तर खासमा त यो सबै हो नि त हामीले त पेरिमिटर निकाल्नको लागि त यो सबैको हो, अनि यो सबै त कति हो? 55 हो। सो 55 लेख्नुपर्छ। त्यसले कहिलेकाहीँ झुकिएर चाहिँ 45 50 10 पनि लेखेको हुन्छ, त्यही भएर नझुकिने। So 40 plus 30 plus 45 plus 41.23 plus 55 गर्दाखेरि 181.23 मिटर हो। यो चाहिँ एकचोटिको, किन प्यारामिटर भनेको त एकचोटि मात्रै घेरा लाउँदा हो नि त। हामीलाई त क्वेसन हाम्रो एन्सर आइसकेको छैन, यहाँ आयो ए सक्यो एन्सर भनेर खुसी भएर अर्कोतिर जाने होइन हो। सो एउटा भर्खर प्यारामिटर आउँदैछ, एकचोटि फेन्सिङको आउँदैछ, हामीलाई कतिचोटि भनेको छ? तिनचोटि। एकचोटिको त आयो, अब तिनचोटिको निकाल्नको लागि यो भनेको जहिले पनि प्यारामिटर भनेको एकचोटिको, सो फर 3 टाइम्स हो। फेरि झुकेर चाहिँ हजार हजार गरेर चाहिँ अर्कोतिर जाने भयो भने चाहिँ मार्क्स फुल आउँदैन। सो 3 टाइम्स के हुनु पर्यो? 181.23, किनभने एकचोटिको यति हुन्छ भने तिनचोटिको इन्टु 3 हुन्छ, सो इन्टु 3 गर्ने। सो कति आयो? 543.69 ठ्याक्क यति आयो। उसले फेन्स गर्नु पर्यो भने चाहिँ उसलाई यति मिटरको वायर चाहिन्छ भन्ने कुरा जानियो। सो यसरी गर्न सकिन्छ। ल यो पनि हेरौँ अर्को, यो पनि के छ त 2081मै जनकपुरमै सोधेको क्वेसन हो है त, 6 को नम्बरमा सोधेको क्वेसन हो, जनकपुरमा बियालीमा सोधेको क्वेसन। हेरौँ यहाँ सजिलो छ, त्यस्तो गाह्रो छैन यसमा। ल अफ इन्डिसिसको जस्तै एक्सको पावर एम डिभाइड बाई एक्सको पावर एन, पावर अफ एक्सको फर्ममा लेख्नु भनेको छ, पावर अफ एक्सको फर्ममा लेख्नु भनेको छ। सो एक्सको पावर फर्ममा हुनु पर्यो। अब यो एक्स र एक्स डिभाइडमा छ, के छ त डिभाइडमा छ भने यदि कुनै पनि सेम बेस चाहिँ डिभाइडमा छ भने पावर के गर्नुपर्छ त भन्दा हो, माइनस गर्नुपर्छ भने के गर्नु पर्यो? एम माइनस एम माइनस, अब यसको पावर चाहिँ के छ त? हेर्ने मजाले, माइनस एन छ, एन छैन, minus n। So m minus minus n, यसको पावर माइनस एन छ, त्यही भएर माइनस एन लेख्नु पर्यो हैन। झुकेर एन मात्रै लेख्यो भने हुँदैन, किनभने यसको पावर त माइनस एन हो नि त। यो माइनसको चाहिँ के भ्यालु भयो त त्यसो भए हैन त? हो, छ भने लेख्नु पर्यो। हो, यस्तो भएपछि एक्स अब माइनस माइनस के हुन्छ? प्लस हुन्छ। सो एम प्लस एन हो, यति भयो एक्सको पावरको फर्ममा, एक्सको मात्रै पावरको फर्ममा आयो नि, आयो। यसलाई नै यसरी गर्नुपर्छ। अब अर्को यहाँहरूले यो क्वेसन बी नम्बर अलिकति के छ त? अल्जेब्रिक फ्र्याक्सनको क्वेसन छ। अब अल्जेब्रिक फ्र्याक्सनको क्वेसनमा चाहिँ कहिलेकाहीँ के हुनुपर्छ त भन्दा के गर्नुपर्छ त जेनरली भन्दाखेरि पहिला सुरुमा यसको एलसिएम सेम छ कि छैन हेर्ने हो हैन। एलसिएम सरी डिनोमिनेटर सेम छ कि छैन हेर्ने हो। डिनोमिनेटर हेरौँ त, यहाँ एक्स माइनस why छ, यहाँ वाइ माइनस एक्स छ है। So x minus y, y minus x same छ त? सेम छ? छैन। तर सेम नभए पनि यसो हेर्दाखेरि ला सेम हो कि सेम हो कि सेम हो कि जस्तो छ फेरि हैन, सेम हो कि सेम हो कि, एक्सै छ वाइ छ, एक्स why why छ, ल सेम जस्तै जस्तै छ, तर काहीँ न काहीँ के नमिलेको के नमिलेको हैन, कहिलेकाहीँ चाहिँ के नमिलेको के नमिलेको, तर उस्तै उस्तै, तर के नमिलेको जस्तो देखियो है त। हो भने यस्तो केसमा हामी यसलाई चाहिँ अब सेम बनाउन सकिन्छ क्या, सेम बनाउन सकिन्छ। कसरी सेम बनाउन सकिन्छ त्यसलाई हैन भनेर यसो हेर्ने, जस्तै कसरी बनाउन सकिन्छ त भन्दाखेरि चाहिँ के चाहिँ थाहा हुनु पर्यो भने यसको भ्यालु चाहिँ एउटै हो कि होइन त। यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ वाइ छ, यहाँ वाइ छ, सेम छ, भ्यालु सेम भयो। फर्स्ट कन्फर्मेसन भ्यालु सेम छ, सेम छ। अब अर्को कन्फर्मेसन केले दिन्छ त भन्दाखेरि साइन के हुनुपर्छ? ठ्याक्कै उल्टो हुनुपर्छ। साइन के हुनु पर्यो? ठ्याक्कै उल्टो। जस्तै एक्सको साइन यहाँ के छ? प्लस, यहाँ एक्सको साइन के छ? माइनस, यहाँ वाइको साइन के छ? माइनस, यहाँ वाइको साइन के छ? प्लस। यस्तो केसमा यो दुईटालाई हामीले के गर्न मिल्छ? सेम बनाउन मिल्छ। हो, के हुनु पर्यो? जस्तै भ्यालु सेम हुनु पर्यो, एक्स र why, x र why value same छ, केही डिफ्रेन्स छैन भ्यालुमा, एउटा कन्फर्मेसन भयो। दोस्रो कन्फर्मेसन के हुनु पर्यो भने साइन ठ्याक्कै उल्टो हुनु पर्यो, उता र उताको साइन ठ्याक्कै उल्टो, सेम छ भने भएन, उल्टो हुनु पर्यो। जस्तै एक्स प्लस छ, यहाँ माइनस, यहाँ why minus, यहाँ के छ? प्लस छ, उल्टो छ। हो, यसलाई सेम बनाउन मिल्छ। अब कसरी बनाउने त भन्दा एक्स एक्स माइनस why यसलाई जस्तो त्यस्तै राख्ने। यसलाई के गर्ने त भन्दाखेरि उल्टो छ भने साइन उल्टाउनु पर्यो, एक्स माइनस एक्सलाई प्लस बनाउनु पर्यो, प्लस वाइलाई माइनस why बनाउनु पर्यो। साइन उल्टाउनु पर्यो भने के गर्नुपर्छ? माइनसले मल्टिप्लाई गर्नुपर्छ। साइन उल्टाउन के गर्ने? माइनसले मल्टिप्लाई गरिदियो भने साइन उल्टिन्छ। भने माइनसले यसरी मल्टिप्लाई गरिदिएपछि अब के हुन्छ त? यो उल्टिन्छ। भनेको प्लस why के हुन्छ? माइनस why हुन्छ। माइनस एक्स के हुन्छ? प्लस एक्स हुन्छ। किनभने माइनसले साइन चेन्ज गराउँछ नि त, माइनसले त साइन चेन्ज गराउँदैन त, माइनस प्लस माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ। भने माइनसले साइन चेन्ज गराउने भएको कारणले चाहिँ यहाँ माइनस लेखियो भने चाहिँ यो साइन चेन्ज गर्न मिल्छ, साइन उल्टिन्छ। यसको मतलब अब कति भयो त भन्दाखेरि x by x minus y minus plus यो यता गएर मल्टिप्लाई हुन्छ, माइनस प्लस माइनस भयो, by y divide by minus y उता लेखौँ, एक्सलाई अगाडि लेखौँ भने एक्स माइनस why. हेर्ने त सेम भयो कि भएन त? सेम भयो। अब सेम भयो भने, सेम छ भने त एलसिएम सेम छ भने त सिधै लेख्न पाइन्छ। Divide x minus y, x minus y same छ, सो एक्स माइनस why लेख्ने, माथि जे छ त्यही लेख्ने हो। माथि एक्स छ, एक्स माइनस छ माइनस why, माथि पनि एक्स माइनस why, तल पनि x minus y, x minus y, x minus y काट्यो, एन्सर आयो वान। ठ्याक्कै कति सजिलो छ। हो, यस्तो खालको क्वेसन कहिलेकाहीँ आउँछ कि सेम बनाउने हो, यसलाई गर्न सक्यो। ल अब अर्कोतिर जाउँ 7 नम्बरमा। यो हेरौँ है, यो चाहिँ कहिले सोधेको त भन्दाखेरि 2081मा सोधेको छ। 2081मा कहाँ सोधेको? बुटवलमा सोधेको छ है। बुटवलमा इम्पोर्टेन्ट क्वेसन, बिएलईमा सोधेको क्वेसन, 2081मा बुटवलमा सोधेको question. 1 by x plus 1 by x plus 1 equals to 2 divide by x minus 1 हो। यसमा हामीले सल्भ गर्नु पर्यो कि एक्सको भ्यालु निकाल्नु पर्यो, सल्भ गरेर एक्सको भ्यालु निकाल्नुपर्छ। सो सल्भ गर्नलाई पहिला दुईवटा फ्र्याक्सन छ, दुईवटा फ्र्याक्सनलाई त जोड्नु पर्यो नि त। यो ए चाहिँ छ, एउटा यो फ्र्याक्सन छ, एउटा यो फ्र्याक्सन छ, पहिला यो फ्र्याक्सनलाई दुईटालाई सल्भ गर्ने, अनि सल्भ गरिसकेपछि बिचमा इक्वल्स टु साइन छ भने के गर्नुपर्छ त्यो हामी गर्छौँ। ल हेरौँ है त, गर्नुपर्छ। पहिला सुरुमा चाहिँ के गर्नुपर्छ त भन्दा यो एक र यसलाई के गर्नु पर्यो, फ्र्याक्सनलाई जोड्नु पर्यो। So 1 by x plus 1 by x plus 1 is equals to 2 x minus 1 हो। अब हेर्ने, यहाँ एक्स छ, यहाँ एक्स प्लस 1 छ, सेम छ त? छैन। सेम छ भने पो सिधै ड्याङ्ग लेख्यौँ, तलको माथिको सँगै गर्न मिल्थ्यो। तर सेम छैन भने के गर्नुपर्छ? एलसिएम लिनुपर्छ। के गर्नुपर्छ? एलसिएम लिनुपर्छ। अब एलसिएम के हुन्छ त? एलसिएम के हुन्छ त भन्दाखेरि यदि एलसिएममा चाहिँ फ्याक्टराइज गर्ने छ भने पहिला फ्याक्टराइज गर्ने हैन, अनि फ्याक्टराइज गर्ने अनि त्यसपछि के हो त भन्दा एलसिएम भनेको के हो, पहिला कमन छैन भने रहेको जति सबै। जस्तै यसको फ्याक्टर छ एक्स, यसको एक्स प्लस 1 हो है, एक्स एक्स यो छुट्टा छुट्टै होइन नि, फेरि यो एक्स छुट्टै हो, यो एक्स वान छुट्टै होइन, एक्स प्लस वान डल्लै हो, किनभने एउटा फ्याक्टर हो नि त यो त सबै। जहिले पनि फ्याक्टर्सहरू भनेको के सरी, सो यो एक्स प्लस वान छ, यहाँ एक्स छ भने यो दुईटामा केही कमन छ छैन, एक्स कमन भन्ला नि, एक्स कमन होइन, यहाँ चाहिँ एउटा एक्स मात्रै हो, यो एक्स प्लस वान हो भने एक्स प्लस वान र एक्समा केही कमन छ छैन, फ्याक्टर्समा केही कमन छ छैन, कमन छैन भने रहेको जति सबै लेख्ने हो। सो रहेको जति सबै भनेपछि यहाँ एक्स र एक्स प्लस वान भने दुइटै लेख्नु पर्यो, एक्स एक्स प्लस वान अरू दिउँ यहाँ। So equals to 2 divide by यसलाई अहिले जस्तोको त्यस्तै राख्नु पर्यो, पहिला यो दुइटालाई एड गर्नु पर्यो अनि मात्रै गर्ने त्यसलाई। सो अब यहाँ हेर्ने यस्तो भयो होइन एलसिएम हो। अब यति गरिसकेपछि के गर्ने हो त भन्दाखेरि जस्तै डिनोमिनेटर हेर्ने, यसको डिनोमिनेटर एलसिएम हेर्ने त, यसको डिनोमिनेटर एलसिएम हेर्ने, के चाहिँ छैन त, के छैन, जे छैन त्यसले लगेर न्युमरेटरसँग मल्टिप्लाई गर्नुपर्छ। जस्तै यहाँ एक्स छ, यहाँ पनि एक्स छ, के छैन, एक्स प्लस वान छैन भने जे छैन त्यसले न्युमरेटरलाई मल्टिप्लाई गर्नुपर्छ भने वानले कोसँग मल्टिप्लाई गर्नु पर्यो, एक्स प्लस वानले। हो, यसरी गर्न सकिन्छ है कि पहिला के गर्ने, हेर्ने एलसिएम सेम छ कि छैन, सेम छ भने त सिधै सेम लेख्ने हो, माथि जे छ ड्याङ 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 गर्नुपर्छ, त्यसको लागि यस्तो गाह्रो छैन। छैन सेम भने एलसिएम लिनुपर्छ, एलसिएम भनेको कमन प्लस रहेको जति सबै। अब यो दुइटामा कमन छैन, सो रहेको जति सबै लेख्नु पर्यो, एक्स एक्स प्लस वान। अब त्यस्तै लेखिसकेपछि एलसिएम र कमन, एलसिएम र चाहिँ डिनोमिनेटर हेर्ने, यहाँ एक्स छ, यहाँ पनि एक्स छ, के चाहिँ छैन, एक्स प्लस वान छैन, जे छैन त्यसले न्युमरेटरलाई, जस्तै जे छैन एक्स प्लस वान छैन न्युमरेटरलाई मल्टिप्लाई भयो, प्लस प्लस छ प्लस। अब यहाँ पनि त्यही प्रोसेस, यहाँ एक्स प्लस वान छ, यहाँ पनि एक्स प्लस वान, के छैन, एक्स छैन, त्यो एक्सले कसलाई मल्टिप्लाई गर्ने, न्युमरेटरलाई, सो वान इन्टु एक्स। बुझ्यो यो? हो बुझ्यो। ल अब वानले मल्टिप्लाई गर्दा त यही भयो, x plus one plus x, one x into भनेको x divide by x, x plus one is equals to two x minus one. अब एक्स प्लस एक्स कति हुन्छ, two x plus one divide by x, x plus one is equals to two x minus one. हो, अब क्रस मल्टिप्लाई बिचमा इक्वल्स टु साइन छ भने जहिले पनि के गर्नुपर्छ, क्रस मल्टिप्लाई भनेको, क्रस मल्टिप्लाई भनेको यसले यसलाई मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई हुन्छ, क्रस हुन्छ। हो, क्रस भएपछि के भयो त भन्दाखेरि टु एक्स प्लस वानले एक्स प्लस वानसँग मल्टिप्लाई भयो, टु एक्स प्लस वानले एक्स माइनस वानसँग मल्टिप्लाई भयो, अर इक्वल्स टु टूले कोसँग मल्टिप्लाई भयो, एक्स टूले एक्स एक्स प्लस वानसँग मल्टिप्लाई भयो। अब गर्ने यो मल्टिप्लाई, यो त मल्टिप्लाई गर्न आउँछ, टु एक्सले एक्स माइनस वानलाई मल्टिप्लाई होइन, टु एक्सले एक्स माइनस वानलाई प्लस वानले फेरि एक्स माइनस वानलाई is equals to, अब यता multiply two x square plus two x, two x into x, two x square minus two x plus one x minus one is equals to two x square plus two x. अब सबैलाई यता ल्याउने, सबैलाई यता ल्याउने, किनभने इक्वेसन बनाउनु पर्यो नि त, इक्वल्स टु जिरो गरेर सल्भ गर्नु पर्यो, भएको भएर सबैलाई यता ल्याउने। So two x square plus two x square यता आउँदा के हुन्छ, minus two x square minus two x, यहाँ माइनस टु एक्सै छ, minus two x plus one x minus one equals to के रह्यो त, जिरो रह्यो सबै यता आइसकेपछि, प्लस टु एक्स एक्स काट्यो होइन। सो माइनस टु एक्स, अब पहिला सुरु के गर्नु पर्यो, माइनस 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 कति भयो, minus four x, so minus four x plus one x minus one equals to zero. अब प्लस माइनस वान उता जाँदा प्लस वान भयो, अरू माइनस फोर एक्स वान कति भयो, minus three x, minus three x, minus four x plus one x भनेको कति भयो, minus three x minus one equals to zero. अब माइनस वान उता लगाउँ, प्लस वान भयो, सो माइनस थ्री एक्सलाई उता लगाउँ, सरी माइनस थ्री एक्स उता जाउँ भने three x is equals to minus one भयो होइन। माइनस थ्री एक्स उता जाँदाखेरि गयो प्लस थ्री एक्स भयो, माइनस वान यहीँको यहीँ भयो, सो माइनस वान भयो, और एक्स is equals to कति भयो, माइनस वान डिभाइड बाई थ्री। यसरी एक्स भयो माइनस वान डिभाइड बाई थ्री, यसरी गर्न सकिन्छ। ल यति भयो, यसलाई सार्न सकियो भने सार्ने नै भयो। यो हेरौँ, find the HCF of x square minus nine. यो एचसिएफ निकाल्नु छ भने पहिला सुरु एक्सप्रेसन वानलाई फ्याक्टराइज गर्ने, एक्सप्रेसन टूलाई फ्याक्टराइज गर्ने। फ्याक्टराइज कसरी गरिन्छ, एक्स स्क्वायर माइनस नाइन फ्याक्टराइज गर्ने फर्म यसलाई कसरी गर्ने त भन्दाखेरि यहाँ के छ त? फर्मुला बनाउनु पर्यो। ए स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर। सो कुन फर्मुला बनाउनु छ? जहिले पनि a square minus b square, अरू बनाएर कामै छैन। So a square minus b square, so a square minus b square, a square minus 9 भनेको 3 को square. So a square minus b square भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b, a minus b. So x plus 3 x minus 3, expression 1 भयो। अब एक्सप्रेसन 2, एक्सप्रेसन 2 के छ? X square minus 5 x plus 6। अब यस्तो खालको एक्सप्रेसनलाई कसरी गरिन्छ त भन्दाखेरि इन्टु गर्दा समथिङ, प्लस गर्दा समथिङ भने इन्टु गर्दा कति हुनुपर्छ त भन्दाखेरि इन्टु गर्दाखेरि लास्टको नम्बर र अगाडिको नम्बर मल्टिप्लाई। सो 6 छ, यहाँ 1 छ, 6 1 छ, 6 इन्टु गर्दा 6, लास्टमा के छ? प्लस। सो प्लस गर्दा बिचमा कति नम्बर छ? 5। यसरी इन्टु गर्दा यो अगाडि र पछाडिको, प्लस गर्दा लास्टमा साइन के छ? प्लस गर्दा, सो प्लस गर्दा बिचमा के छ? 5। सो प्लस गर्दा 5 भने इन्टु गर्दा 6, प्लस गर्दा 5 भने नम्बर कुन हो त भन्दाखेरि 2 3 छ 6। So 2 plus 3, 2 3 छ 6, 2 plus 3 5, so plus 6। अब x square minus minus 2x minus plus minus 3x plus 6, यो दुइटामा के कमन, यो दुइटामा के कमन लिने? सो एक्स एक्स कमन छ, एक्स कमन आयो, एक्स माइनस 2 माइनस छ, 3 कमन आयो, x minus plus minus 2, यसको मतलब x minus 2 x minus 3, x minus 2 x minus same छ, एक्स माइनस 2 लेख्ने रह्यो x minus 3 x minus 3। अब एचसिएफ भनेको के हो? एचसिएफ भनेको कमन, दुइटामा जे कमन फ्याक्टर छ त्यही। यहाँ एक्स माइनस 3 छ, यहाँ पनि x minus 3, so x minus 3 सकिँदो हो। यसरी एक्स माइनस 1 फ्याक्टराइज गर्ने, एक्स माइनस 2 फ्याक्टराइज गर्ने, एचसिएफ कमन चाहिँ जे छ त्यो कमन लेख्ने। एलसिएम सोध्यो भने चाहिँ के हुन्छ त? एलसिएम पनि गरिदिइहालौँ न त यहाँ होइन। एलसिएम के हुन्छ? एलसिएम भनौँ भने एचसिएफ लेख्ने सुरुमा, त्यसपछि रहेको जति सबै। यहाँ एक्स माइनस 3 आइसक्यो, के रह्यो? एक्स प्लस 3। यहाँ एक्स माइनस 3 आइसक्यो, के रह्यो? एक्स माइनस 2। यो चाहिँ एचसिएफ हुन्छ। यसरी हामी एचसिएफ गर्न सक्छौँ। ल, आज चाहिँ हामीले यो 6 आधीसम्म चाहिँ गरियो होइन, आधीसम्म चाहिँ हामीले पढ्यौँ, 1 2 3 4 5 6 क्वेसनहरू गऱ्यौँ। अब यो अरू क्वेसनहरू म पार्ट 2 मा भोलि हाल्छु होइन, त्यसको लागि चाहिँ सबैले लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने। तिमीहरूले राम्रो रेस्पोन्स आयो भने म अरू अरू भिडियो पनि हाल्न मलाई हुन्छ होइन, त्यही भएर रेस्पोन्स गर्ने, तिमीहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्ने, कमेन्ट गर्ने, साथीहरूलाई देखाउने, अरू अरू साथीहरूलाई सेन्ड गर्ने, आफू एक्लै पढ्ने होइन, अरूलाई पनि पढाउनुपर्छ है त, अरूले पनि पढाउनु, अरूले पनि जानुन्, त्यही भएर अरूलाई पनि साथीहरूलाई मजाले यो भिडियोहरू सेयर गर्ने, सेन्ड गरिदिने। सो उनीहरूले पनि पढाउनु, तिमीहरू पनि पढ्ने, रेस्पोन्स दिने, मजाले मलाई भ्युजहरू आयो भने मलाई पनि तिमीहरूलाई भिडियो बनाउनलाई मन हुन्छ, त्यही भएर मजाले चाहिँ प्र्याक्टिस गर्ने। ल, so thank you so much for watching. र यस्तै भिडियो अरू हेर्न मन लागेको छ भने प्लिज लाइक गर्ने, सब्सक्राइब गर्ने, नोटिफिकेसन अन गर्ने। त्यसो हुँदाखेरि मैले भिडियो हाल्दाखेरि चाहिँ तिमीहरूले ट्याक्कै थाहा पाउँछौ। त्यही भएर लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने, सबै गर्ने र हेर्ने, मजाले पढ्ने। ल, सो thank you.